राजनैतिक पृष्ठभूमिमा हुर्किएकी नेपाली कंग्रेस केन्द्रीय सदस्य रुपा विक कलिलै उमेरमा वन तथा वातावरण राज्य मन्त्री नियुक्त भएकी छिन्। पाल्पामा जन्मिएकी विक पछिल्लो समय कपिलवस्तुबाट प्रतिनिधित्व गर्दै कंग्रेसको केन्द्रीय राजनीतिमा सक्रिय छिन्। शुक्रबार नेपाली कंग्रेसको तर्फबाट विक सहित कंग्रेसकै पूर्णबहादुर तामाङ र नागरिक उन्मुक्ति पार्टीका अरुण चौधरीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। कांग्रेसका सभापति शेरबहादुर देउवा नजिक रहेकी समानुपातिक सांसद विक वन तथा वातावरण राज्य मन्त्री बनेकी हुन्। उनले विद्यार्थी जीवनमै नेपाल विद्यार्थी संघको इकाइ अध्यक्ष हुँदै कंग्रेसको राजनीतिमा प्रवेश गरेकी थिइन्। नेविसंघ हुँदै नेपाल महिला संघको केन्द्रीय सदस्य भएर लामो समय योगदान दिएकी विक नेपाल दलित संघको केन्द्रीय कार्य समितिमा 13 वर्षसम्म सक्रियपूर्वक काम गरिन्। स्कुल जीवनबाटै राजनीतिमा होमिएकी राज्यमन्त्री विक कहिल्यै पछाडि फर्कनु परेको छैन। उनको योगदानलाई उच्च मूल्याङ्कन गर्दै पार्टीले विभिन्न पद र जिम्मेवारी दिँदै आएको छ। बाल्यकालदेखि नै तीक्ष्ण बुद्धि भएकी नवनियुक्त राज्यमन्त्री विकमा नेता तथा कार्यकर्ताहरूलाई मिलाउन सक्ने कुशल क्षमता सानैदेखि रहेको उनका सहपाठीहरू बताउँछन्। राजनीतिक पृष्ठभूमिमा हुर्किएकी हुनाले पनि विकमाथि त्यसको प्रभाव छर्लङ्ग देखिन्छ। राजनीतिको काम, कर्तव्य र मर्मलाई भित्री रूपमा बुझेर अघि बढिरहेकी उनी सफल युवा नेत्रीहरूमा पर्छिन्। निकै भद्र र शालीन स्वभावकी उनलाई पछिल्लो समय कंग्रेसकै आशावादी नेताको रूपमा हेरिएको छ। पहिलो पटक विकले महासमिति सदस्यको रूपमा पार्टीको 12औं केन्द्रीय महाधिवेशनमा सहभागिता जनाइन्। उनी 14औं महाधिवेशनबाट निर्वाचित 134 सदस्यीय केन्द्रीय सदस्यमा सबैभन्दा कान्छी केन्द्रीय सदस्य भएर चर्चित समेत भएकी थिइन्। विकले अंग्रेजी विषयमा स्नातकोत्तर उत्तीर्ण गरेकी छिन्। पुरानो र ठूलो पार्टी कंग्रेसभित्र सानै उमेरमा नै बलियो प्रभाव पार्न सफल विक पाल्पाको उद्बुद्ध माविबाट एसएलसी र +2 उत्तीर्ण गरेकी हुन्। उनी प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सदस्य समेत हुन्। समितिको पूर्व सभापति डाक्टर आरजू राणा देउवा परराष्ट्र मन्त्रीमा नियुक्त भएसँगै कंग्रेसकै सांसद कुसुम देवी थापा सभापति भएकी छिन्। विक मन्त्री नियुक्त नभएको भए समितिको सभापति हुने ठूलो सम्भावना थियो। नवनियुक्त राज्यमन्त्री विकलाई 2079 साल मंसिरको निर्वाचनपछि कंग्रेसले समानुपातिक सूचीमा राखेको थियो।